सेवा नमस्ते सबैलाई। आज चाहिँ हामी नाति बाजे सोतर काट्न जाँदैछौँ। यहाँ हुनुहुन्छ मेरो बाजे, गेटिस बोकेर चरा हान्दै हान्दै। यहाँ हाम्रो नाम्लो डोरी यसरी छ, मेरो यहाँ छैन नाम्लो डोरी, खुकुरी, कचिया। हामी नाति बाजे चाहिँ आज भुलेत र सोतर ल्याउने सुँगुरहरूलाई। सुँगुरहरूले ढुट्टो बनाइसक्यो। बर्खाको बेलामा हिलो हिलो पनि हुन्छ अलिक। अनि काट्नु पर्ने छ। आज पानी पर्ला जस्तो छ, बेलुका पानी पर्छ कि बाजे आज है? एक दिन यो धारा बनाउनु हो बाजे मजाले, यो ढुङ्गाहरू मिलाएर एक दिन मजाले बनाउँदा एक दिन के भन्छ, नुहाउन लुगा धुन सजिलो हुने गरी। यो चाहिँ हाम्रो पिपली ताङको पानी, एकदम राम्रो पानी। म यहाँकै पानी लगाएर खान्छु, यहीँ नुहाउन आउँछु। यो पहिला बनाउनु भएर फेरि भत्काइदिएछ। यो चाहिँ हाम्रो गाउँको रोड।
यहाँको धारा यहाँ तल छ।
यहाँ त धारा छ। ए, यो चाहिँ हाम्रो गाउँको रोड। अब रोड यस्तो भइसक्यो, अब गाडी कुद्ने होइन, खनेको मात्रै हो। त्यो त सौगातले बनाएको। यहाँ चाहिँ यो चाहिँ हाम्रो रोडको अहिले चाहिँ पहिला हामी मान्छे हिँड्ने बाटो यहाँ मुनि थियो, तर अहिले चाहिँ रोड खनेदेखि चाहिँ बाटो सबै मासतिर छ। र अब अहिले रोडै रोड हिँडिन्छ, अब पहिला जस्तो छैन। अब पहिला पहिला यो पारी देखेको जङ्गलमा यो पुरै खेत थियो हाम्रो बाजेहरूको। यो पुरै यो जङ्गलमा पुरै खेत हो, यो जङ्गलै थिएन। तर अहिले कस्तो भने छोड्दै गयो, सबै जङ्गल हुँदै गयो। अब यो खरबारी भयो। पहिला पहिला गाउँमा टिन कसरी लगाएको थिएन, खरे काटेरै घर छाइन्थ्यो। अब अहिले टिन लगाएको सबैले छ। पहिलाको बाटो चाहिँ यहाँ मुनि हो। उयो यो ढुङ्गाको छेउछेउ यसरी सो गरेर त पारीबाट पर निस्किन्थ्यो बाटो। तर अहिले चाहिँ रोड खनेपछि त्यो बाटो हिँड्न छोड्यो, रोडबाटै हिँडिन्छ। गाउँहरू रोड यस्तै हो ल। त्यो सट्ट चाहिँ मेरो तलतिर लगाइरहेर च्यातिने बेला यता लिएको जुत्ता गाउँमा काम लाग्छ। सहरतिर बेच्ने बाँस यही हो। अनि जसले त्यो खान्छ नि, त्यो के भन्छ नेवारीमा त्यो तामा र खान्छ नि, यही हो तामाको सुपी, यही हो तामा। यो ढुङ्ग्रे बाँस भन्छ। यो चाहिँ खरानीमा यो ढुङ्ग्रे बाँसको तामा चाहिँ काटेर अनि खरानी मोलेर उसिन्नुपर्छ है, अन्त तितो हुन्छ यो चाहिँ, किनकि ढुङ्ग्रे बाँस हो। अर्को चाहिँ एउटा हुन्छ, हामी चाहिँ माङ्सा बामा भन्छौँ। त्यो चाहिँ काँचो पनि खान मिल्छ, गुलियो हुन्छ, त्यो चाहिँ मिठो हुन्छ, गुलियो तामा हो। अब अरू त यो ढुङ्ग्रे बाँसहरूको त अब चेकमक लाउनु अचार, चेकमक अचार खानुहुन्छ। अनि नेवारी आइटममा उ हाल्छ, त्यो के भन्छ, दिन्छ नि नेवारी खाजा खाँदाखेरि तामाको सुप, त्यही हो तामाको सुप। गाउँघरमै बाटो यस्तो हुन्छ, बाटो बाटो पानी बग्छ, सबै मूल हो। पहिला यो बाँसघारीबाट आएर सो गएर उकालो बाटो थियो, यता गएर यस्तो यता गएर बाटो यसरी छ, अहिले पनि छ। अहिले चाहिँ यहाँबाट छ बाटो, यहाँबाट बाटो अहिले जाने। माथि हामी घाँस काटेर आउँथ्यौँ, त्यहाँबाट घाँस काटेर आएर अनि एक भारी घाँस घरमा राखेर खाना खाएर अनि हामी स्कुल जान्थ्यौँ पहिला। अब त्यस्तो जमाना छैन, अब पुरै जङ्गल भयो। ल आज नाति बाजेको दिन कस्तो रहन्छ अहिले हेर्दै जाउँ। हामी चाहिँ अहिले कार्कीकोट आइसक्यौँ। अब यतै मासतिर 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 जाने हामी सोतर काट्नु। आज गाउँ चाहिँ कुहिरोले झ्याप्पै छोपेको छ, केही देखेको छैन, झ्याप्पै छोपिरहेछ। यहाँ केटाकेटीहरू गोठा लगाएर के गर्दैछ? सबैजना फर्स्टको फर्स्ट हुन्छ कि के पढ्दो रहेछ। यो चाहिँ हाम्रो कुमारी बाजेको हो, चौतारा हो। आम्मा खोइ हेरौँ को को पढ्दैछ, को हेरौँ।
म चाहिँ कान्छीको लेखिदिएकै हो म।
आमामामा, यो चाहिँ कसको लेख्दैछ?
आफ्नै।
खै तेरो बाख्राहरू कहाँ छ कान्छी? आज डेभिडेन्ट गोठा लगाएको? केटाकेटीहरू गोठा लगाएर पुरा पढ्दो रहेछ। यता हेर्दा खै तेरो अनुहार हेरौँ, पढेको अनुहार कहिले पनि देखेको थिइनँ, आज त हेर्नु पऱ्यो नि। आमा हेराइ त मरद छ त, एकचोटि फेरि हेर त, हेर्न एकचोटि।
अरूको नगर अन्त दादा। आइदिए बोलाउँछ।
ल अब हामी चाहिँ कारीकोटमा आइसक्यौँ। अब उयो जाने हो, उयो पाखातिर हामी सोतर काट्ने हो नाति बाजे। आज जस दिन रमाइलो छ है, दिन धुमेको छ झ्याप्पै लाएर। ल ठ्याक्क गाउँदेखि हल्का खोलेर तर मधुरो देखिएको गाउँ नै। यो चाहिँ हाम्रो गाउँ है, पारीको सहर। र अब हामी नाति बाजे निस्क्यौँ उकालो, निस्क्यौँ बाजे।
ल।
ल हिँड्नु अगाडि अगाडि।
मेरो पनि त्यो तलतिरको रुखहरू काटी पठाउनु पर्यो।
कतातिरको?
घरमुनितिरको।
घरमुनितिरको रुखहरू काट्ने?
घर देखिँदैछ।
ल सट्ट उकालो लाग्यौँ अब।
सिङ्कौली काटेर बेची पठाउनु पर्यो।
तेजपत्ता सिङ्कौली ल लाग्यो उकालो। अब बाटो यस्तै हो यी गाउँघरको। यो पारिदेखि चाहिँ गाउँ हो हाम्रो। अनि त्यहाँ बाजेरमा चाहिँ यहाँ अब सोतर काट्नको। यो चाहिँ हाम्रो साक्कु बाजेको समाधि स्थल है। यो हाम्रो साक्कु बाजेको समाधि स्थल हो। मेरो बाजे बजू अनि मेरो भाइको चाहिँ यहाँ तलतिर छ, तलतिर छ, यहाँ तलतिर अलिक देख्ने रुखले छेकेको छ। यो सबै हाम्रै जग्गाहरू हो। अब अहिले चासिँदैन नि त। अनि त प्रायः अब हाम्रो आफन्तहरू खस्दा यतै राखिन्छ, समाधि स्थल बनाइन्छ। चाहिँ हाम्रो बाजेको बाबाको भनेको मेरो साक्कु बाजेको, मेरो बाजेको पनि बाबाको समाधि स्थल हो यो। हामी किराँतीहरूको चाहिँ यसरी राख्छौँ। अनि चाहिँ हामीले यो चाहिँ गरिदिएको सिमेन्ट प्लास्टिक भन्छ, कपुरथान बनाइदिएको। चाहिँ आज चाहिँ वेदर ठिक छ है। गाउँ कुहिरो खोलिँदै खोलिँदै जाँदैछ आज आनन्द। यो चाहिँ 4 नम्बर पर्थ्यो पहिलाको पुरानो 4 र 3 नम्बर पर्छ। यो चाहिँ पुरै नेवार गाउँ भन्छ। त्यहाँ घर मात्र राई छ, अरू सबै नेवार हो यहाँको चाहिँ। तलतिर सबै यहाँनिर तलतिर सबै फेरि राई गाउँ, पुरै राई नै राई छ यहाँ सबै। ल अब बाटो लाग्यो। गाउँघरमा यस्तै हो काम गर्ने भनेकै यस्तै झोक्सीतिर। सोतर भनेको यो हो, कोङठोक भन्छ यसलाई। हामी किराँतीहरूले उन्यु भन्छ उमा नेपाली भाषामा, हामी चाहिँ कोङठोक भन्छौँ राईले। यो हाम्रो सोतर, यही काट्ने अब भेला पार्ने हो। अलिक मासतिर निस्केर टक्क बाजे अघि अघि नाति पछि पछि हिँडिरहेको छौँ। यसो काली साली चरा सरा भेटिन्छ गेडी मिलेको केही भेटिएको छैन आज। हर्रा यहाँ फलेको छैन। ल हर्राको रुख ए ल घाँटी दुख्दा सहरतिर किनेर खान्छ नि सुकेको हर्रा। ए यो हर्रा फल्यो भने मृग खतरा आउँछ नि बाजे होइन खानु। यो चाहिँ हर्राको रुख। यस्तै छ गाउँघरको मौसम वातावरणहरू। यो चाहिँ कोलोताङ कोलाताङ भएर भन्छ। यो चाहिँ पहिला चट्याङ हानेको, यहाँ देवी थान थियो, यहाँ चट्याङ हानेको। यो चाहिँ सखुवाको रुख हो, 50-52 सालमा चट्याङले हानेको अरे। यत्रो यो अँगालो मार्न नसकिने रुख थियो, तर अहिले चाहिँ त्यो खिँदै खिँदै गएर अख्रा यस्तो हुँदो रहेछ सखुवाको। त्यतिकै नेपालको काठ सखुवा मानेको होइन, 52 सालमा चट्याङले हानेर मरेको रुख अहिलेसम्म छ। मसँग मेरो एजको हो यो। अनि बाबा अहिले चाहिँ हामी जाँदैछौँ। अब लगभग लगभग सोतर काट्ने ठाउँ पुग्यो। यता परतिर सबै पहिला हामी खर काट्थ्यौँ। यो एरिया सब हाम्रो खरबारी हो। पहिला हामी यहीँ खर काटेर घर छाउँथ्यौँ। अब अहिले चाहिँ त्यो छैन नि त। अब अहिले त सबै घरमा अब च्यादर हालेको छ, टिन हालेको छ। टिन हालेकोले गर्दा खर काट्नु छोडियो। नत्र पहिला त यता त यस्तो थिएन नि, यस्तो हरियाली त्यति थिएन, किनकि पहिला बस्ती बाक्लो थियो। अनि अब सबैको गोठ यतै राखिन्थ्यो, सबैको बारी यो हाम्रै दाजुभाइ हाम्रै बारीहरू सबै यता भएको। तर अहिले चास्नु छोडियो, छोडेपछि अब जङ्गल हुँदै गयो सबै कुरा। अब अहिले यस्तो जङ्गल जङ्गल छ। अहिले यहाँ एक्लै आउनु डर लाग्छ, यस्तो जङ्गल भइसक्यो। अनि गाउँघर सोतर काटेर यसरी राखेको छु। यहाँ तल्लो कोलामा बाजेलाई काट्दै हुन्छ सोतर है। लामो लामो डाँटहरू यसरी काटिपठाउनु, डाँट किन लानु, यसो झ्याप्प छ सोतरी। यो चाहिँ लामो लामो रहेछ, यस्तो भित्र काट्नुपर्छ है सोतरहरू। झ्याप्पै काट्ने। अब आधी बारी भयो, आधी बाँकी छ अझै। अब चाहिँ फाइनली सोतर काटिसकियो। अब भारी लाउँ, कति पुग्छ कति पुग्दैन। मेरो कच्चे पो बाङ्गो बाङ्गो हुँदो रहेछ। अब भारी लाउने हो, कति काट्यो हेरौँ, पुगेन भने फेरि अनि काट्नुपर्छ। यो चाहिँ लामो छ, एउटा राम्रो। चाहिँ नाम्लो गर्नुपर्छ के हो, कति छ नाम्लोहरू। यो चाहिँ बरियो गर्छु। यो फेरि च्यातिएको रहेछ। यहाँ पनि यो नाम्लो यो बरियो ट्याक्कै। तर मेरो हात यो गएको छ है। हिजो अस्तिदेखि हातै।
तलै बाँधेको छु, भेट्छ? भेट्दैन कि जस्तो लागेर नि म त। हो त्यहाँनिर अड्काउनु पाए छुन्थ्यो कि। कसाइदिन्थ्यो कसाइदिने।
एकछिन है सर त।
ल हो त, दुलोमा छिराउँछ। तपाईँको भारी पुगिसक्यो?
बसिसकेको।
मेरो नाम्लोले भ्याउँछ त। नाम्लो डोरी छोटो भयो क्या मेरो त। त्यो डोकोको नाम्लो त लिएको हो। त्यो सोतर हल्का हुन्छ नि त फेरि नि, खुसिँदैन? अलिक भित्र खानिदिनु न। यो मेरो दाहिने हात भुक्दै भएन क्या। अस्ति बर्खालाई ड्र हुँदा सड्केको थियो, अब भेटेन भने फेरि तनाव हुन्छ यार। ठिक्कमा हालेको छु नि, भेट्छ त नाम्लोले? खोइ नाम्लो त अनि बढी जस्तै भयो त। तर
टङ्किँदा टङ्किँदै भेट्छ।
टङ्किँदै भेट्छ?
अलि माथि भयो क्या।
झर्दैन भने हुन्छ क्या, झन् त झर्दैन नि।
यो पनि ल्याइएन त, ए लहरा पनि।
कि खर काटेर बुन्ने त? ऊ बुझौँ न, खर काटेर हुँदैन अलिकति? कि कहाँ भेटेकै छैन नि।
दानी दानी यहाँ लगाइदिनु भयो भने पऱ्यो।
अनि छुनु परेन,
ए
छुएन क्या। अनि कहाँ बोक्नु पऱ्यो नि त बाजे। खर काट्छु नि त म ल। ल
काटेर अब त्यति हुन्छ।
यतिले हुन्छ र?
भरे यहाँ त लामो लिएको क्या, अनि भरियो र यहाँ
त्यो हाम्रो त अस्ति मम्मी काठमाडौँ जाँदाखेरि त्यो बरीहरू सबै हरायो भन्नुहुन्थ्यो मम्मीले। बरियो छैन क्या अहिले। ल हरामखोर। ए के हो नि त?
गुरुङमाले किन फोन गरे अरे सकी?
कोही चिसापानी जाने सोध्दै थियो, यता खोला जाने कता चिसापानी जाने भनेर होला नि। त्यहाँ खोल्सामा चाहिँ लामो लामो थियो नि बरु। झट्के छ नि। मेरो त नाम्लो पनि छोटो बरियो पनि छोटो भयो क्या। कोठो धेर काटी पठाइएछ नि त नाम्लो बरिएको भन्दा क्या। अहिले त्यहाँ के ल्याइ ल्याइ गर्दा हुन्छ नि पर?
बाख्राहरू छ भने
यता बाख्रा गएको छ,
स्यालहरू लाग्दैछ मलाई क्या।
स्यालहरू फेरि छ्याप छ्याप के के। अब कारी कोठामा झरौँ ल, एकछिन तल बसौँ तल चौतारामा, अनि त्यहाँबाट अनि जानुपर्छ। अब त बल खेल्नु पनि हुँदैन मेरो औँला त, अझै गयो औँला। यसरी गर्नु पनि भएन, अनि सर्भिस गर्दा हान्नुपर्छ। अब भोलि चाहिँ एकछिन बिहान हलो जोत्ने होइन, बिहानभरि पनि सक्छ होला नि हाम्रो, दुई हलले त सकिहाल्छ नि
यतिखेर भेट्छ होला।
है। एकछिन गर्नु त। यसरी यदि नाम्लो छ भने यसको यसरी बाट्न मिल्छ, यसरी पक्रिने यसलाई यसरी यसरी खर्या खरेक चेप्ने, यसरी डोरी बुन्ने। यस यसरी गरेपछि ल डोरी हुन्छ, यस्तो डोरी भेट्यो बाजे, बोक्नु मिल्ने गरी गरिदिनु है।
यसो गरी त अनि त्यो राम्रो राम्रो हुन्छ।
फेरि ल दामी भयो मेरो भारी। कहिलेको भारी लिएर आउने, लिएर आउनु न अनि झरौँ। तर सुरुमा त अप्ठ्यारो हुन्छ होला यार।
यहाँनिर बाँध्नु पर्थ्यो क्या।
ऊ तल अलि होइन कारीकोठमा लडाएर तल भागौँ न। ए अब ट्राई गरौँ कतिको हुन्छ। कस्तो माका ए हुँदो रहेछ, हुँदो रहेछ दाजु, ठिकै हुँदो रहेछ। तर अलिक अप्ठ्यारो हुन्छ कि झर्दाखेरि, ठिक हुँदो रहेछ। ल ल यो पैसाको भारी नै मिलेन क्या आज। ल फाइनली भारी पुग्यो, अब जाने हो। कच्चीलाई यहाँ बोक्ने है, टक्क कच्ची खुकुरी। मेरो चाहिँ अलिकति यहाँ पुगेन क्या, डोरी पुगेन, अनि बाटेर अनि हालिदिएको। ल यहाँ भारी है तल, हाम्रो भारी पुऱ्याइसक्यौँ। यहाँ बाजे सुर्ती मार्दै हुनुहुन्छ। अनि चाहिँ हामी भारी पुऱ्याएर बाजेको भारी, यो मेरो भारी, यहाँ हाम्रो हतियारहरू भइहाल्यो। यहाँ कच्चे यहीँ झुन्डा छ है, यो खुकुरी चाहिँ काट्न चाहिन्छ। अब चाहिँ हामी यहाँबाट तल अघिको चौतारामा झर्छौँ, चौतारामा एकछिन बस्छौँ। यहाँ बाजेको समाधि पनि बसिरहेको छौँ। यो पुरै कुहिरो, आज चाहिँ मजाले एकदम चिसो छ है मौसम, बिहानबाट कुहिरो छ। एकछिन तल गएर बसिन्छ। हलो ताच्ने रुख बाजे कुन यहाँ ठुलो छ र? यहाँ बाजेले हलोको अनौ हेर्दै हुनुहुन्छ। फेरि अनौ भन्नेको बुझ्दैन, बुझ्नुहुन्न कतिले है। अनौ भनेको चाहिँ त्यो हलो हुन्छ नि, हलो, त्यो हलो चाहिँ पक्रिने हुन्छ नि, त्यसलाई चाहिँ अनौ भन्छ है। त्यो अनौ हो, त्यो पनि काटेर लाने भन्नुहुन्छ। मेरो भारी अलिक पछाडि तानिरहेको छ भारीले, खै के भयो, नाम्लो पनि अलिक छोटो भएर यो खपेको जुगाड कम्पनी गरेको यो खरको बाटेर। ल अब तल जाने, चौतारा बिसाएर अनि घर जाने। ल अब चौतारातिर भेटौँ है तल। हाम्रो बाजेले अनौ ताच्नुहुँदैछ हलोको काटेर। हाम्रो भारी छ नाति बाजेको यहाँ दुईजनाको। टट्ट बाजेलाई बेला हरको अनौ ताच्नुहुन्छ। अहिले चाहिँ हामी चौतारामा झरिसक्यौँ तल काटेर। पहिला पहिला यो जति पनि यहाँ झोरघारी छ सब यहाँ सब बारी थियो। यो मुनि सब यो हाम्रो यो बारी हो सबै, यो सब यहाँ हामी खेत ए के भन्छ उहरू रोप्थ्यौँ, मकै कोदो रोप्थ्यौँ। अहिले सब जङ्गल भयो। ल अब यो चाहिँ दह्रो हुन्छ होइन बाजे?
दह्रो 7 वर्षले पुग्छ।
6-7 वर्ष पुग्छ, भाँच्नु चाहिँ भएन नि।
भाँचिँदैन। आइया।
ल फेरि भुइँ काट्यो हाम्रो बाजेले। आइया नि राख्दैन त्यसरी। ल ए यो चौताराभित्र पनि छाता ओढेर हाम्रो भाइले यहाँ पब्जी दिएको दिएछ। किन भन्दाखेरि पब्जी खेलेको देख्दैन अरे होइन त कान्छा? हो, म त घाम न पानी हाम्रो कान्छाले किन छाता ओढेर बस्छ भन्छु नि। केटाहरू पनि गोठा लायो, जङ्गलमा बाख्राहरू हालिदियो अनि पब्जी खेल्यो होइन। आमामा खतरा फ्री फायर गाउँभरि अहिले फ्री फायर र पब्जी छ है। टोलीहरू ल यसरी बाख्राहरू यता आफै चढ्छ, जङ्गलै जङ्गल छ, के टेन्सन छैन। के अरे अरे अनि त्यो बाख्राहरू हुन्छ है पछाडिको, फेरि अलिक विचार गरेर गीत गा।
अघिबाट आँसु झर्दा नि तिनीहरूको
घुँडाबाट होला होइन, तुप्लुक तुप्लुक झर्दैछ होला होइन त।
नाकबाट घुँडाबाट झर्छ नि।
हो,
हाम्रो गाउँको बाख्राहरूको आँसु, मान्छेको आँसुहरूको घुँडा नाक मुखबाट झर्छ।
अनि अरू
त्यही भएर त हामी सिङ्गापुरमा बसिरहेको। सिङ्गापुर भनेको यस्तो।
हामीले सोतर काटेर फर्किँदैछौँ। यहाँ पुग्यो। अब सोतर बोकेर है बिसाउने ठाउँमा पानी खान जाने भयो। अब चाहिँ हामी घर जाँदैछौँ। यहाँ बाजे हुनुहुन्छ, अलिकति नाम्लो लामो भएछ दुईजनाको छोट्टाकै। अब घर जाने, अब यहाँ चाहिँ डाइरेक्ट घर। केटाकेटीहरू पनि आउँछ जस्तो। यहाँ कसको बाख्रा कराउँदैछ मासतिर? अब घरतिर भेटौँ। र फाइनली सोतर लिएर घर आइसक्यो। यहाँ छ मेरो डोजरहरू यी दुईवटा, यहाँले के सबै यहाँ मेरो सुन्तला बिरुवा नर्सरी राखेको छु रोप्नुपर्ने। ल आजको लागि आज काम सकियो। आज बिहान हस्पिटल गएर एकछिन देवालाई ड्रेसिङ गराएर। आए, घाँटी बाङ्गी गएछ जाठा। आज काम यति हो ल। अब बल खेल्नु जाने हो सधैँको, तर अब म खेल्दिनँ, मेरो हात गएको छ, खेल्न मिल्दैन। सोतर यतिकै राखिदिन्छ, अहिले मम्मीले आएर खोल्नुहुन्छ। घर पनि आइसकियो। ल गाइस, आजलाई सकियो, आजको दिन सकियो, सोतर पनि काटिसकियो। Guys, see you next vlog है त। अब फेरि अर्को भिडियोमा भेटौँला। Bye bye.